यति धेरै भिड अनि यति धेरै रमाइलो, भक्तजनहरू 12 बजीसम्म बस्नुभयो। म नाचेर नथाक्ने। ओ जन्माष्टमी त फर्स्ट टाइम जो देखेँ मैले, फर्स्ट टाइम जो मनाएँ। राधे राधे कृष्ण कृष्ण।
सबैले भन्नुहोस् है त। हे राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, सँगै यमुनामा हो राधा कृष्ण दुईजना, सँगै यमुनामा हो राधा कृष्ण दुईजना, सँगै यमुनामा हो।
हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सकुशल छौँ। आज के रे कृष्ण देखिसक्नु भएको छ होला, आज कृष्ण जन्माष्टमी। यिनी साना कृष्ण आज मैले भिडियो बनाउनु आएको, यिनी भाइलाई देखेर बनाउन मन लाग्यो मलाई। हामीले अब कृष्णलाई लिएर मन्दिर जाँदैछौँ। कति क्युट भएर बसिछिन् यिनी। हो यता हेरिदियो त कति लजाइ कि। ल खै बाँसुरी मुरली बजाउ त ल, कसरी रहेछ ल, मुरली बजाउ त ल। के भएर यिनी ओ दाइ लजाएर उता उता गइछिन्। माइजू यता त रेडी हुँदै हुनुहुन्छ। हामी मन्दिर जाँदैछौँ। मेरो भागेको एकदम रमाइलो हुनेवाला छ। मन्दिर चाहिँ मच्छेधाम मन्दिर जाँदैछौँ हामी। एकदम धमाका हुनेवाला छ। हेरौँ के हुन्छ कस्तो हुन्छ। सबै जान्छन्। यसरी बसेछौँ, केही देखिन्न, सबै काला। यहाँ को यो को सानो कृष्ण वाहिन, अर्को कृष्ण आउँदैखिन्, केही देखिन्न। उयो मन्दिर आएर बनाउँला हो, कति राम्रो आयो। हामी कहाँ जाँदैछौँ?
कृष्ण जन्माष्टमीमा राधा कृष्ण मन्दिर।
मच्छेधाम मन्दिर जाँदैछौँ।
धेरै नाच्नुपर्छ है।
एकदम नाचेर अनि कृष्ण जन्मेपछि बल्ल घर आउने हामी, राति 12 बजे आउने।
कृष्ण जन्मेपछि मात्र आउने घर। ल यहाँ।
यिनी लजाएर ए दुईटा कृष्ण, ए सानो कृष्ण, ए ल जाऊँ अब, ल जाऊँ।
कृष्ण दुईटा। कति राम्रो देखिन्छ।
हामी मच्छेधाम मन्दिर आइसकेका छौँ। यहाँको माहौल हेर्न सक्नुहुन्छ हजुरहरूले। ओहो के हामी मच्छेधाम मन्दिर कृष्ण बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने। ओहो बस्ने ठाउँ अघि भित्र हामी जाँदैछौँ भित्र।
मेरो मनमा नाच्दा नाच्दा यस्तो भए भिडियो के के बने मलाई थाहा छैन। कृष्ण मन्दिर, राधा कृष्ण दुईजना यस्तो भजन टोली त्यहाँ हुनुहुन्थ्यो।
कृपया भजन टोली भित्र आइदिनु होला।
यहाँ राधा
अब कृष्ण जन्माष्टमी जन्मने बेला भएको छ।
अहिले ठ्याक्क 11:30 भइसकेको छ। हामी 12 बजे कृष्ण जन्मनी, जन्मेपछि हामी जाने भनेर चाहिँ हामी नाचेको नाचे ननस्टप नाचेर बसिरहेको छौँ। नाच्दा नाच्दा घाँटी सुको के के भयो थाहा छैन, तर नाचेर थाके छैनौँ, त्यही हो। सबैजना यहाँ हुनुहुन्छ। 12:30 11:45 भइसकेको छ। अब हामी कृष्ण जन्मनी भनेर बसिरहेको छौँ। जन्म भयो जगत उज्यालो जन्म भयो कृष्णको। म मोबाइल साथी नाच्न को नाच्छ फेरि भन्ने कुरा हुन्छ। नाच्ने कसले हाम्रो भर्खरै आएर साथी बनेका हुन्। ठ्याक्क 12 बज्न लागिसकेको छ, 2 मिनट हामी फेरि भजनलाई कन्टिन्यू गर्दैछौँ। यति धेरै भिड अनि यति धेरै रमाइलो, भक्तजनहरू 12 बजीसम्म बस्नुभयो। म नाचेर नथाक्ने। उहाँहरू भजन टोली हुनुहुन्छ। यो मत्स्यधाम मन्दिर।
बजिसकेको छ अहिले। अब कृष्णको जन्म।
कृष्ण भगवानको राधा कृष्ण भगवानको सनातन धर्मको जय जय श्री राधे श्याम।
कृष्णजीलाई सबैले ढोग्दै हुनुहुन्छ।
जति हेरौँ हेरौँ लाग्ने खस्कै कृष्णजीको रूप हेर्दा मक्खै परियो। जति हेरौँ हेरौँ लाग्ने भगवतीको रूप हेर्दा मक्खै परियो।
राधे राधे कृष्ण कृष्ण। राखेर मन्दिर चारधाम एकै ठाउँ, यति रमाइलो यति रमाइलो, फर्स्ट टाइम यति रमाइलो भयो। अहिले सबैजना निस्किसक्नु भएको छ। अहिले 12:30 1 बजिसकेको छ। हामीले कृष्णको जन्म गराएर राम्रोसँग सुत्केरीलाई, यशोदालाई अनि कृष्णलाई सही सलामत छोडेर हामी जाँदैछौँ यो मन्दिरमा।
साह्रै रमाइलो भयो।
एकदम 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 यति धेरै रमाइलो भयो। मोबाइलमा 2% चार्जर छ। अब घर पुगेर त्यसपछि बाँकी भनौँला।
तिहारमा के अरे तिहारमा जन्माष्टमी मनाएर आइयो, कृष्णलाई जन्माएर यो टिका दुईतिर रहेछ, यता पनि
कृष्णलाई जन्माएर कृष्ण अनि यशोदालाई चाहिँ सही सलामत छोडेर हामी जाँदैछौँ घर है।
सकुशल छन्।
सकुशल हुनुहुन्छ। ओके साथीहरू, फाइनली हामी घर आइयो। यस्तो जन्माष्टमी त फर्स्ट टाइम जो देखेँ मैले, फर्स्ट टाइम जो मनाएँ, सबै कुरा हुन्छ नि। आजसम्म यत्री भइसकेँ मैले यस्तो जन्माष्टमी देखेको पनि थिइनँ, मनाएको पनि थिइनँ। वा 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 वा, यस्तो सुपर से उपरवाला थियो क्या आजको जन्माष्टमी है। ल म सबै सुनाउँछु ल के के भयो होइन। सुन्न मन लाग्यो सुन्नु, नसुन्न मन लाग्यो जानु होइन, केही खरकाप छैन। मैले सुरु गरेँ ल। हामी बिहान म उता नयाँ मिलबाट आएँ, नयाँ मिलबाट अफिस आएँ, अफिसबाट आएर आफ्नो काम गरेर 6 बजे, आज अफिसबाट निस्किन ढिला भएको थियो कि 6 बजे निस्केर अनि माइजूलाई कुर्दा 6:30 बजे थियो, 6:30 बजेसम्म। त्यसपछि सरसँग यहाँ आएँ। अनि आएपछि त्यसपछि खाना बनाएर खाएर व्रत बसेको थिएनौँ भनौँ होइन। सिम्पल नर्मल खाना, असनहरू नराखेको खाना चाहिँ हामीले लिएको थियौँ। अनि त्यो खाना खाएर हामी मन्दिर गयो। मन्दिर व्रत नबस्नुको रिजन पनि छ, भयो सबै रिजन नभनौँ होला होइन। अनि त्यसपछि चाहिँ व्रत खाना खाइयो। अनि 9 बजेतिर हामी मन्दिर गयो। मन्दिर गइसकेपछि त ओहो, मन्दिर भनेको मोक्षधाम मन्दिर है। ठ्याक्क 1:30 भइसकेको छ। हजुरले खानु न, मैले अहिले खान्छु। हजुरले खानु अनि रक मैले खान्छु। अनि अहिले साढे ए त्यो त नखानु न, होइन होइन, त्यो त प्रसाद हो, 50-50 खाम। ओ त्यो चक्कुले काट्नु ल, त्यहाँ चढाइदिएँ, चढाएँ। अनि फेरि मैले फेरि प्रसाद ल्याइसकेपछि भाइलाई सम्झेर पहिला चढाएर अनि बल्ल आफूले लिने हो। अनि त्यही नै। त्यसपछि के भयो, 9 बजे हामी मछिला मन्दिर गइयो। मन्दिर गएपछि यस्तो मलाई त भजन सुन्नै हुन्न, भजन सुनेपछि बुरुक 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 नाच्न आओस् नआओस् नाच्ने हो। इम्पोर्टेन्ट कुरा भनेको के छ भन्दाखेरि यो जन्माष्टमी पहिलो पटक यति रमाइलो, यस्तो जन्माष्टमी मैले आजसम्म देखेको पनि थिइनँ है, फिल गरेको थिइनँ, भोगेको पनि थिइनँ। यस्तो रमाइलो हुने रहेछ जन्माष्टमीमा होइन। नाचियो, नाच्न त मेरा कुरै नगरौँ, नाचेको भिडियो हेर्दा हेर्दै हजुर वाक्क दिक्क प्याक्क हुन सक्नुहुन्छ। त्यहाँ बसेका भक्तजनहरूलाई पनि मैले वाक्क दिक्क प्याक्क बनाएको भए क्षमा प्राप्ति छु। अब वाक्क वाक्क भए नहेरेको पनि हुन्थ्यो। अब राम्रै लागेर होला सबैले नाच भन्नुभएको थियो। यसो यसो उभिएको बेला पनि आऊ क्या नाच्न आऊ भनेर सबै साथीहरू पनि बने हुन्छ नि, साथीहरू पनि कति बनाइयो भनौँ न नाच्दा नाच्दै। अनि त्यसपछि नाचियो। भजन टोली पनि एकदम बेस्ट सुपर से उपरवाला हुनुहुन्थ्यो कि, एकदम भाइब्स मिल्छ नि त भजनै टोलीको र नाच्ने यस्तो उस भयो भने। अनि त्यसपछि के भयो भन्दाखेरि कृष्ण जन्माष्टमी हो नि त। अनि 12 बजे कृष्ण जन्मेर त्यसपछि हामी बल्ल घर आइयो। कृष्ण 12 बजीसम्म हामी नाचियो। त्यसपछि 12 बजे कृष्ण जन्मिसकेपछि धुपबत्ती सबै गरेर मैले सबै भिडियो बनाएको छैन, किनकि म नाच्दा पहिला भिडियो बनाएँ, त्यसपछि मेरो मोबाइलमा चार्ज सकिसक्यो। चार्ज सकिएपछि मैले जुन लास्टको मेन इम्पोर्टेन्ट भिडियो हुन्छ नि त्यो चाहिँ हल्का हल्का छुटेको छ। मेन मेन इम्पोर्टेन्ट त्यो त मैले क्याच गरेको छु होइन, नभए चाहिँ सबै चाहिँ मैले क्याच गर्न पाइनँ। मेरोमा चार्ज 3% थियो, 12 बज्दा 3% चार्ज थियो। कति भिडियो भएको होला ल आफै सोच्नु। तर मेरो मोबाइल त्यस्तो धन्नैको हो कि कस्तो मजाको लाग्छ कि। अनि त्यसपछि 12 बजिसकेपछि हामीले कृष्णलाई जन्माएर धुपारती भयो। त्यसपछि मिठाई यस्तो हुन्छ कि त्यो चलन फेरि मिठाई केरा अनि पैसा, सिक्का पैसा, अर्को 5-10 रुपियाँ यस्तो पैसा हुन्छ नि त्यो वाला पैसा यति धेरै हुनुहुन्थ्यो भक्तजन त रामो, यति धेरै के 12 बजीसम्म कति बस्न सकेको। ए ओहो, मान्नुपर्छ है सबैलाई, धर्ममा यति धेरै इन्ट्रेस्ट छ, यति धेरै। त्यो मिठाई पैसा केरा सिक्का पैसा र अर्को कागजको पैसा थियो, सबै त्यो फालिदिनु भएको थियो कि तल फालिदिने भन्नाले छोप्नको लागि माथिबाट फाल्ने अनि तलबाट छोप्ने। ए बिचरा त सानो बच्चा बच्चीलाई म त डर लाएर म त च्यापिन्छ कि जस्तो भएर मैले लिग्न लिगेँ। मैले के लिगेँ देखाउँछु ल। लिगेको भनेको यो मिठाई चाहियो बेला नाम पनि आउन्न, छोडा, छोडा भन्छौँ हामीले चाहिँ। यो छोडा उहीँ माथिबाट फालिदिनु भएको थियो, मैले लिगेको। यो प्रसादी ठुलो मेरो लागि एकदम मेन भयो। अनि त्यसपछि यो कृष्ण जन्मेपछि त हामीले प्रसाद त खानु पऱ्यो नि त, जन्मेको खुसियालीमा। अनि यो प्रसाद पनि लिएर आएको। त्यसपछि सबैले त्यो टिप्नको लागि पैसा टिप्ने, के के टिप्ने। अनि यो टिपिसकेपछि म फेरि नाच्न थालेँ। अनि त्यसपछि फेरि के भयो भन्दा फेरि कृष्ण जन्मिनु भयो, इन्ट्री भयो कृष्णजीको। हाय। त्यसपछि कृष्णजीको इन्ट्री भइसकेपछि त्यहाँ के भयो भन्दाखेरि एकजना को हुनुहुन्थ्यो, उहाँको नाम त मलाई याद भएन होइन। त्यो फेस चाहिँ मैले कता कता देखेँ देखेँ जस्तो चाहिँ लागेको थियो। उहाँले टाउकोमा यस्तो यो यस्तोवाला हुन्छ नि, के भन्छ, गमला जस्तै टाइपको हुन्छ नि, त्यो उसमा चाहिँ कृष्णलाई राखेर ल्याउनु भयो, टाउकोमा राखेर यस्तो मजाले सबैले दर्शन गरियो। मैले भिडियो पनि बनाएको छु टाउकोलाई, मैले नै राखेको छु कृष्णजीलाई होइन, तर मोबाइलमा चार्ज थिएन, म त्यही भएर त्यति धेरै भिडियोहरू क्याप्चर गर्न सकिनँ, त्यसको लागि I'm sorry भन्न चाहन्छु है। यति साँच्ची कि होइन, मन यति प्रसन्न, अझै नाचौँ नाचौँ खुट्टा तिनवटा खोरा पऱ्यो होइन, के कसरी नाच्छु भनेर नसोध्नु होला, त्यहाँ गएका भक्तजनहरूलाई सोध्नु होला कति हेरेर दिक्क हुनु भएको थियो कि नै भनेर, भजने टोलीहरूलाई सोध्नु होला यो नाचेको हेर्दा हजुरहरू दिक्क हुनु भएको थियो कि नै। म जति त कसम चाहिँ होइन कोही नाचेको थिएनन् कि सुरुमा जहाँ गएदेखि नाचेको नाचे नाचेको नाचे थाक्दा पनि नथाक्ने। फेरि पनि सबैजनालाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। अर्को साल पनि यसै गरी हाँसी खुसी मनाउन पाइयोस्। जय श्री कृष्ण, राधे राधे भनेर अब मैले यो भिडियो इन्डिङ गर्नुपर्छ। साँच्चै लास्टै रमाइलो भयो, भजन पनि उत्तिकै रमाइलो थियो। अहिलेलाई यति नै भन्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला हजुरहरूसँग। अहिले रातिको 1:30 2 बजिसकेको छ। अब सुत्नुपर्छ, भोलि यो ज्यान लिएर फेरि अफिस जाने हो नि त। अझ गाडी हिँड्दै छन्, बल्ल जाँदै छन् भजने टोलीहरू बाटोमा ट्याक्क देखिन्छ कि यो यहाँनिर बाटो हो कि यहाँनिर। अनि त्यसपछि त्यही नै हो गाइजहरू, अहिलेलाई राख्नुपर्छ। गुड नाइट भन्न चाहन्छु। अब हजुरहरूले कति बेला यो भिडियो हेर्नु भयो, त्यही भएर अब मेरो त सुत्ने टाइम भएन, गुड मर्निङ भयो उनीहरूलाई त गुड नाइट त भन्न मिल्दैन, त्यही भएर अब म सुत्न जाँदैन नि त, त्यही भएर गुड नाइट भन्छु। या बोल्दा बोल्दा नि यस्तो दुखो। अब म फेरि सुन्छु पहिला हात खुट्टा सबै र म फेरि।